वन जङ्गलमा के अरे यो के अरे भालुहरू, बाघ भालुहरू होइन, अनि भूतहरू पनि भेट्न सक्छ। अहिले सुनसान छ यस्तो है, कोही देखिँदैन, केही छैन। जलजलाको झर्ना चाहिँ यस्तो भयो चाहिँ त्यो चाहिँ आउनु पर्दा तपाईँहरू आउनु पऱ्यो भने पनि त्यो जस्तो त सिधा सिधा आएर बाटो पनि सिधा सिधा छ। अनि हामी चाहिँ अघि सुरुमा बाटो थाहा नपाएर अलि तलतिर पुगेको थियौँ क्या। उहाँले बाटो फेरि ट्याक्क रोक्दैछ, उहाँलाई उठाउनु मन त थिएन मलाई यार, कसम सरी यार, सबैलाई I'm sorry भन्न चाहन्छु। क्या मजाले बसिरहेको थिएँ, ठ्याक्क म आइहालेँ अनि यिनीहरू ठ्याक्क। अहिले त कसम यो फुलहरू देखेर कसम अर्कै फिल भइरहेछ, कस्तो स्वर्गमा पुगे जस्तो के। सही ल, यता हेर्न सक्नुहुन्छ है पुरै क्या यस्तो बाटो गाइस। ह अब बाटो यस्तो भयो भने जानु त पर्ने हुन्छ हामी जसरी पनि। यहाँ ठ्याक्कै यहाँ यसरी यो मै बनाउन लाग्नु भएको न, यो बाटो हामी नहिँडेर यस्तो भएको हो कि ल। अनि यस्तो माथि दामी दामी ठाउँहरू घुम्ने ठाउँ छ, सबै ठाउँ घुम्नु पऱ्यो क्या। चेरेदेखि यो धिमी जोड्ने पुल चाहिँ उता त्यहाँ देख्न सक्नुहुन्छ, त्यहाँदेखि त्यहाँ के ठ्याक्कै झुलुङ्गे पुल यस्तो बबाल देख्छ होला यार। यत्रो धेरै आमाम कति धेरै होइन त्यो गाईहरू। आमामामा, ओए। Hello guys and welcome back to my YouTube channel, it's me Prem Dashi. आज चाहिँ हामी जाँदैछौँ जलजला है। जुम्लाको यो प्रख्यात घुम्ने ठाउँ भनेको त धिमी हो। अब धिमीदेखि अलि उता गएपछि चाहिँ जलजला भन्ने ठाउँ पुग्छ। त्यो चाहिँ धेरै मान्छेले चाहिँ गएको छैन। अब अलिअलि मान्छेले गएको छ। तिम्रो गएको छ भने पहिला गएको छैन? ल वा, तिमीहरू पनि पहिला ट्राई गरेको थिएन? आधीसम्म गएर फर्किएका छन् यिनीहरू चाहिँ। त्यही गाइस, आज हामी तिनजना छौँ, चन्द्र भाइ, यज्ञ भाइ र म। आज राइड चाहिँ बवालै हुनेवाला छ। बाटो त तपाईँलाई थाहा छ माथिको बाटो के कसो हुन्छ भन्ने कुरा। अफरोड अफरोड फुल अफरोड, मौसम त यस्तो छ, बवाल कुदाइन्छ है। ल सिधै अब कता? ए गोठचोट त गएको गएछ हामी है। अब गोठचोट चाहिँ नजाउँ, अब सिधै जलजलातिर अलि नयाँ ठाउँ एक्सप्लोर गर्नु पऱ्यो कि। किप वाचिङ गाइस। हामी यहाँ सिधै यहाँ तेल हाल्न आयौँ होइन। के छ दाइ? माथि धिमीतिर। ओके गाइस, अहिले चाहिँ हामी ले हामी चाहिँ यहाँ पेट्रोल पम्प, जुम्लाको एक मात्र पेट्रोल पम्पमा आइरहेछौँ होइन। यहाँ पेट्रोल हाल्नलाई धेरै चाहिँ हाल्नु पर्दैन, यहाँ हजार हजारको हालेपछि पुग्छ होला मेबी है। अफ रोडिङ धेरै छ तर कुद्नुपर्ने त धेरै छैन। कति 40 50 60 50-60 किलोमिटर कुद्नुपर्छ होला अप डाउन गरेर हामीले। 214 हो ल गाइस, 214 ठ्याक्कै। उ त मेरोमा पनि हालिदिनु हजारको। बाइकमा तेल सेल पनि हाल्यो होइन। बाइक पनि हल्का यताउता हेराउनु पर्ने थियो, त्यो पनि हेराइसक्यो। यहाँ ठ्याक्कै हामी कास पुगिसकेका छौँ। अनि आज चाहिँ हामी म्याक्सिमम् जाँदाखेरि चाहिँ हामी धिमीको बाटो हुँदै जान्थ्यौँ कि, धिमी हुँदै अनि त्यो बोताली हुँदै अनि जलजला पुग्छन्, पुग्नु चाहिँ मेन बाटो चाहिँ। तर यो चाहिँ हामी उता केटेस हुँदै माथि के अरे चेरे चौर हुँदै अनि ठ्याक्कै चेरे चौर पनि एक्सप्लोर गर्दै गइदिउँ न, किनकि त्यहाँको बाटो चाहिँ अलि अफ रोडिङ गर्नको लागि चाहिँ अलिक खतरै छ कि। अनि चेरेतिर चाहिँ अनि चेरे साइडबाट धिमी पनि देख्छ है। चेरे पुग्नुसम्म बाटो चाहिँ औडै छ कि यहाँ एक दुई ठाउँमा चाहिँ लास्टै खतम छ है। गोप्रोमा खासै त्यस्तो अप्ठ्यारो चाहिँ देखिँदैन होला है, देखिँदैन होला, तैपनि बाटो चाहिँ अलि खतरै छ। अहिले पिकअप हल्का कम भएको बाइकहरू आयो भने त लास्टै गाह्रो नै हुन्छ कि यहाँतिर। अनि मेरो यो बाइक पनि डबल लोड आयो भने लास्ट गाह्रो हुन्छ क्या एकदमै। तर सिङ्गल लोड चाहिँ खासै त्यस्तो गाह्रो छैन है। यहाँदेखि पछाडि यस्तो खतरा भ्यू देख्छ गाइस है। Okay, look at the view guys है। यहाँ देख्न सक्नुहुन्छ जुम्ला बजार, सही हो। आमामामाम, आज मौसम पनि यस्तो राम्रो छ। पछि पछि बेलुका चाहिँ पानी पर्न सक्छ है। हामी जानुपर्ने चाहिँ त्यो डाँडा पुरी, अलि माथि यहाँ चेरे जान्छौँ यहाँदेखि, अनि यतापट्टि जाने बाटो छ क्या। अनि उता देख्न सक्नुहुन्छ पारीको जुन बाटो देखिराख्नु भएको छ नि, त्यो बाटो नि एकदम राम्रो छ क्या, मजाको छ। उता टर्निङहरू उकालो आउँछ, त्यो चाहिँ ठ्याक्कै सिधै अनि धिमी जानु पऱ्यो भने डाइरेक्ट त्यो बाटो हुँदै जानुपर्ने हुन्छ है। ल के हो ढिला गर्दा केटाहरू। अपाचीले चाहिँ राम्रैसँग तान्छ होला, तानिरहेको हुन्छ, किनकि अपाचीको अलिक पिकअप राम्रै हुन्छ क्या। अनि एनएसहरूको अलिक तातिने जस्तै के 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 हुन्छ। ल केटाहरू आइसक्यो, जम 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 जम, सही ल। उसको अपाचीले चाहिँ राम्रै तान्छ क्या, अपाचीको पिकअप चाहिँ राम्रै छ क्या। एनएसमा त तनावै हुन्छ डबल लोडमा चाहिँ, सिङ्गल लोड चाहिँ गइरहेको छ जान्दै। फेरि एनएसमा नजाने चाहिँ होइन, मैले फेरि डबल लोड ल्याउनु चाहिँ ल्याएकै हुन्छ है एनएसमा पनि, तर अलि स्ट्रगलै गर्नुपर्छ, बाइकको हल्का गाड बनाउनुपर्छ क्या, बाइकको लास्टै गाह्रो हुन्छ। यता हेर्नु सक्नुहुन्छ बाटो, ओए ले what is this, यो एउटा बाटो यस्तो बाटो भनिन्छ। सही हो।
ओए ला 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 ला, पुरा पहिरो आयो जस्तो छ कि बाटो पनि पुरा हेर्दाखेरि कि। ले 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 जान्छु र म ओए त्यो पारी डाँडैमा कति मिठो ले सय ओए हाइट। तर हाम्रो जुम्लामा चाहिँ के छ भनेपछि एकदम जुम्ला बजारदेखि एकदम छोटो समयमा हुन्छ नि त, त्यही 5-10 किलोमिटरको भित्र नै, 5-10 किलोमिटरभित्र नै कति राम्रो राम्रो ठाउँहरू छ क्या घुम्नलाई हुन्छ नि, त्यति टाढो जानु पर्दैन क्या, नजिकै नजिकैबाट। अनि बाटो चाहिँ अलिअलि त्यस्तै नै छैन, अनि नजिक नजिकबाट नै कति राम्रो राम्रो घुम्ने ठाउँहरू भेटिन्छ क्या, जस्तै चेरे भयो, धिमी भयो, अनि माथितिर गयो भने गोटीचौर पनि त्यति टाढा होइन कि, नजिकै हो। हामी चाहिँ चेरे चौरमा पुग्यौँ है अहिले चाहिँ, ठ्याक्कै लाएर देख्न सक्नुहुन्छ यहाँनिर ठ्याक्कै। फुलहरू त खासै छैन कि जस्तो लाग्यो, सही होला। अब यस्तै चौरहरू यहाँ अझ हामी भनेको जलजला चाहिँ झन् खत्रै छ क्या त्यहाँ चाहिँ, मैले चाहिँ भिडियोहरूमा देखेको है। अनि म चाहिँ ठ्याक्कै चाहिँ गएको छैन, एकचोटि हामी पहिला जान्छौँ भनेर गएको थिएँ, त्यो बिच बाटोमा अड्केको थियौँ कि, पानी चाहिँ परेर अनि जान पाएन नि त। के हो यहाँ फेरि बाटो चिप्लो भएर हेर्नु फेरि बाइक तान्ने यस्तो गाह्रो भनेको बाङ्ग्रा घुमे घुमे गर्छ है। यो घाँसहरूमा चाहिँ अहिले औडै नै हुँदो रहेछ क्या। ल यो चाहिँ हाम्रो क्लासको बिल्डिङ भनौँ न, एमबिबिएस पढ्नको लागि बनाएको बिल्डिङ है एमबिबिएसको। अब यहाँसम्म चाहिँ पिच भयो भने चाहिँ यस्तो बवाल हुन्छ ल। एमबिबिएसको लागि बनाएको बिल्डिङ छ, अहिले त लगभग धेरै ठुलो बनिसकेको रहेछ त यस्तो है। सही होला। ओए म त कहाँ छिरेँ त हो। ले ले कता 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 कसो बाटो कता हो के हो के थाहै छैन यार, बाटो यतै हो। ओइ भएन यार, हैट। यहाँ त गाह्रो हुन्छ कि यहाँबाट जानु, उताबाट जानुपर्छ कि उता माथिबाट, उताबाट जानुपर्छ है, उताबाट अप्ठ्यारो छ यति हो। ले हेर्न बाटो, ले लौ जा, के हो बाटो त, हामीले त यहीँ यहीँ औडै गऱ्यो नि त के हो बाटोले कहाँ, त्यो त झन् अप्ठ्यारो छ रे। ला के हो त्यहीबाट हो, पुरीबाट झन् अप्ठ्यारो छ रे हो। खै कोही उताबाट सजिलो छ भने त कोही उताबाट अप्ठ्यारो छ भन्छ यार। ले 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 ल ल हामी उताबाट घुमेर जान्छौँ है, यहाँबाट अहिले हामीलाई गाह्रै परेको अवस्था होइन र। सही ल यो बाइक पनि कति फ्या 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 गरेर होला यार। मैले त यहाँ झन् अप्ठ्यारो हुन्छ जस्तो लागिरहेको छ मलाई त। ले म त झरेर गइरहेको छु है।
चाहिँ बाइक चाहिँ यहीँ हाम्रो चाहिँ बाइकले यहीँ अप्ठ्यारो बनाइसकेछ, यहीँ अप्ठ्यारो बनाइसकेछ बाइकले। यो हिजो अस्तितिर पानी धेरै पऱ्यो नि त, त्यही घाँस पनि चिप्लै हुन्छ। अहिले चाहिँ हामी ठ्याक्कै यहाँ हाम्रो चेरे चौरमा पुगेछौँ। उता देख्न सक्नुहुन्छ हाम्रो काँसको बिल्डिङ। यहाँ चाहिँ हाम्रो गोठहरू छ ठ्याक्कै। यहाँदेखि अब उता त गोठै गोठ भेटिन्छ टन्नै। अनि यहाँ हल्का अप्ठ्यारो भइरहेछ हामीलाई। अनि अहिले यो हिजो पानी धेरै पऱ्यो नि त, त्यही भएर हिलो सिलो भएको कारणले त्यही भएर अब बिस्तारै बिस्तारै यहाँदेखि तारेर। हजुर भात, ए उता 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 दाइले भात खाऊँ भन्नुभएको छ है, तर नखाने हामी उता जलजला जानु लागेको। त्यहीँतिर के खाउँला। धन्यवाद है, धन्यवाद। ल भाइ चाहिँ हजुर च्याउ पाउँछ जलजला? कुन घुच्चे च्याउ? ए हो र, घुच्चे च्याउ त जङ्गलमा खोज्नुपर्ने होला नि। ए पिरो च्याउ। ल गाइस बिस्तारै बिस्तारै तान्नु पर्ला बाइक, यहाँ लानुपर्ने हुन्छ। जाँदै जाँदैन, जाँदै जाँदैन बाइक चिप्लेर हो। ल नि धकालिदिनु त बिस्तारै। ल एकदम गाह्रो भयो। यो चिप्लो भयो क्या। धन्यवाद है। कहाँ तपाईँहरू यहाँ के गर्नुहुन्छ? यो पुल झुलुङ्गे पुल हो र, बन्न लागिसक्यो? ए तपाईँ चाहिँ यहाँदेखि हाम्रो पारी धिमी चाहिँ झुलुङ्गे पुल बन्न लागिरहेछ क्या। त्यो कामको लागि यहाँ बाहिर आएको रहेछन् है। उता हेर्न सक्नुहुन्छ ट्र्याक्टर फसेको। बनाइदिनु भिडियो। पानीले नि हान्यो नि त गाइस। पानी पनि पानी परेको अवस्था। ए माथि जाऊ, माथि, त्यहाँबाट माथि हाल, माथि। किन ओडे भयो त के हो? माथि फेरि झर्ने ठाउँ सकिँदैन। ले गइदिउँ यहाँबाट। ल पानी परिदियो यहीँ त, यहीँ पानी परिदियो। ज्याकेट स्याकेट छ भने लाम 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 लाम। ले सही हो। ल आज चाहिँ वाइल्डमा आउने भयो, तर अलिकति स्वास्थ्य अलिक गडबडको कारणले चाहिँ अलिकति कता हो कि जाने, कता हो? हँ त्यहाँ माथि चढ्दैन, यहीँ तल जाउँ, यता जाउँ। ले के हो? म त कहाँ छिरेँ त यहाँ, म त अर्को ठाउँ छिरेँ। ले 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 यो बाटो नराम्रो भएर कता कता छिर्नु पर्छ चाहिँ, उता झर्नु परिहाल्यो फेरि। ले कुदाउनु पऱ्यो नि त फेरि, ए हानिदिन्छु फेरि यहाँबाट फेरि खत्रै फेरि। ले कताबाट यो फेरि औडै भन्दा कता, यो त कता हो, यो त कता हो? ए यो बाटो। ल यहाँ चाहिँ एकचोटि हामी लुगासुगा लाउनु पर्ने हुन्छ है। ज्याकेट स्याकेट लाउँ है। हामी घना जङ्गलमा छौँ है। यहाँ बाटोतिर जे पनि भेट्न सक्छ अहिले है। यहाँ वन जङ्गलमा के अरे यो के अरे भालुहरू, बाघ भालुहरू होइन, अनि भूतहरू पनि भेट्न सक्छ अहिले। सुनसान छ यस्तो है, कोही देखिँदैन, केही छैन।
गाह्रो छ गाइस भनेर गफ हालेको गाइस चाहिँ मैले गफ हालेको गफ यो चाहिँ फेरि साँच्चीकै सोच्नु होला केही छैन, भर्खरै यहाँ मान्छेहरू टन्नै हुन्छ यहाँनिर। अनि यो हल्का हामी यो के अरे यो चेरेदेखि हामी यो धिमी साइडतिर जाँदाखेरि चाहिँ अनि हल्का हल्का जङ्गल पर्छ क्या अलिकति, त्यो धेरै पनि पर्दैन। त्यही बाटो है, यो बाटो चाहिँ लास्ट रमाइलो छ है त्यस्तो। ले सही हो, ले ले दामी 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 दामी। बाइकले त बिचरा यहीँ धुवा आइसक्यो बाइकको यार, माथितिर के हुन्छ। तर यो मौसममा है ल यता हेर्न सक्नुहुन्छ पत्ता के भनिरहेको छ अहिले। ल यहाँबाट उता हेर्न सक्नुहुन्छ धिमीको भ्यू है, धिमी धिमी जुम्लाको एउटा खतरा ठाउँ भनौँ न है। के उता त पिच गरेको जस्तो देख्छु त, के हो? ए होइन रहेछ, उता त्यो पर्खाल पो रहेछ यार। अनि अघि मैले पुलको कुरा गरेको थिएँ नि, यो चेरेदेखि यो धिमी जोड्ने पुल चाहिँ उता त्यहाँ देख्न सक्नुहुन्छ, त्यहाँदेखि त्यहाँ के ठ्याक्कै झुलुङ्गे पुल यस्तो बबाल देख्छ होला यार, सही हो कि कसम दामी नै देख्छ होला यार। अब म ठ्याक्कै भिडियो बनाउनु मलाई। ओके गाइस, यो पुल बनायो भन्दा यस्तो खतरा बन्छ यार कसम, यस्तो दामी बन्छ यहाँ। तर यहाँको स्थानीय मान्छेहरूको लागि भने एकदमै त्यो हुन्छ क्या, सजिलो हुन्छ नि त यहाँदेखि, नत्र भने यो पुल नभएपछि त अब यही बाटो हुन्छ नि त, यत्रो घुमेर जानुपर्छ। अनि सर्टकट जाऊँ भने पनि त्यो तल खोलामा झर्नुपर्छ क्या। ले यहाँ के हो, पुरा खोलामा झर्नुपर्छ, खोलाबाट फेरि माथि उकालो चढ्नु पऱ्यो, जस गाह्रै छ क्या। यो पुलले धेरै यहाँ स्थानीयलाई पनि धेरै सहयोग गर्छ, यहाँतिरको स्थानीय यहाँ मान्छेहरूलाई चाहिँ। ले के हो हजुर? हँ गुफा कहाँ छ? हो र यहाँभित्र? ए पानी आयो त के फेरि जाउँ उता कहिले पुग्ने? भाइले यहाँ फेरि एउटा गुफा छ अरे कि खतरा, त्यहाँ गुफा छ भनिरहेछ। हामी अब फेरि टार्गेट उता जलजलाको टार्गेट छ, त्यहाँ पनि पुग्छ कि पुग्दैन अरे, मौसमले यस्तो औडै हानिरहेछ यार, पुग्छ पुग्दैन थाहै छैन। तर उता पारी त घाम लागिरहेछ यार। ले सही ल अल्झियो त्यसैमा। सही हो, झर्ना झर्ना आमामामा के हो बल देखिरहेको छ त, के हो दामी। ल तल कि माथि हो? ले खोला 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 खोला। ए यहाँदेखि माथिको भ्यू यस्तो बवाल देखिरहेछ। ओए ओए सही हो ल बवाल कसम, अति एडभेन्चर के कसम यार यो बाटोहरू त यार। ले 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 तर यो खोला त पहिला मैले देखेको थिइनँ क्या। ले यो के हो? ओए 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 म त कसम हालिदियो जहाँ पनि फरकै परेन बालो भने जस्तै कि जाम जुम। यहाँदेखि माथि देख्न सक्नुहुन्छ है, त्यो हेर्दाखेरि झर्ना जस्तै देख्छ, तर त्यो खोला है, खोला ट्याक्क निस्केको खोला। तर हामी ला ब्यागै फालिदिएर कसम अघि मैले जुत्ता त ठिकै लाएर आएको छु, मैले त्यो फोहोर जुत्ता पनि लाएर आएको थिएँ, प्यान्ट चाहिँ अलि सफा लाएर आएको थिएँ क्या, गलत भयो गाइज यार कसम। ले ले बाइक फेरि के हो कि यस्तो? ल ले हैट खतमै भयो यार कसम। के होइन कि यो त अहिले त यो त के पनि होइन कि अहिलेसम्म त, उतातिर देखिन्छ क्या जङ्गल यस्तो खतरा देखिन्छ। तर जलजला चाहिँ जसरी पनि पुग्नु पऱ्यो गाइज, आज हामी जलजला जसरी पनि पुग्नुपर्ने हुन्छ। म पहिला एकचोटि ट्राई गरेर अनसक्सेसफुल भएर फर्केको कि, पहिला दुईचोटि जति ट्राई गरिसकेँ क्या जलजला जानलाई, तर त्यस्तै भयो क्या। तर योचोटि चाहिँ अलि टाइम पनि निस्केछ भने हामी, अनि जस टाइम चाहिँ छ हामीसँग अहिले इनफ। अब मौसमले साथ दियो भने चाहिँ मजाले पुगिन्छ भन्ने हो है। लेट्स हेरौँ। ल ल ए यो जङ्गल हेर्न सक्नुहुन्छ, यस्तो बवाल देखिरहेको छैन, सही हो। ल अब कता हो कता हो कता हो क्या, के धिमीतिर गइरहेको छौँ त क्या हामी त। यो पारी देख्न सक्नुहुन्छ धिमी है, धिमी चाहिँ जुम्लाको सबभन्दा नजिकको पर्यटकीय स्थल, एकदम पपुलर धिमी चाहिँ। अघि हामी माथिबाट गयो भने हुने रहेछ नि त, तर त्यहाँ खोला जस्तै थियो के थियो यार, त्यही भएर जाने आँट आएन क्या। उता बाटो देख्न सक्नुहुन्छ है, अघि त्यो जुन झर्ना भने नि भर्खरै, त्यहाँबाट अलि माथितिर लागेको भए त्यो ठ्याक्कै त्यहाँ निस्किन्थ्यौँ, तर त्यहाँ अलि भर लागेन कि, त्यही भएर त्यो बाटो गएनौँ, त्यहाँबाट छिरेनौँ। अब त्यो धिमीबाट आउनु पऱ्यो चाहिँ यो बाटो ठ्याक्कै जोडिन्छ क्या। अब हामी छोडियो धिमीलाई, अब हाम्रो मेन गन्तव्यतिर लाग्यो। ले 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 ले, यस्तै बाटो भयो भने त खै बबाले हो। मेन चिप्लो नहुनु पऱ्यो क्या, चिप्लो चिप्लो बाटो जस्तो भयो भने होस् बाटो छैन, तर चिप्लो नहुनु पऱ्यो क्या। सही ल सही हो। यस्तो नै बाटो भन्छ यार, कस्तो यता खै बाटो, यो बाटो हो। ले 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 आउडै भाँडा आउडै हो कि हामी पनि भएन कि। अब यहाँ आउनु पऱ्यो क्या सबैजना घुम्नलाई, सबजना घुम्नलाई आएको आइ गरेपछि यो बाटोहरू त दामी भइहाल्छ नि त यार। सरकारले बिचरा यस्तो बाटो बनाइदिएछ यार, हामीले युजै गरेन, युज नगरेर यस्तो भयो कि यो बाटोहरू युज गर्नु पऱ्यो गाई चाहिँ। यहाँ आएर ट्राफिक जाम फेरि, तिनीहरू कता गयो फेरि, उहाँले बाटो फेरि ट्याक्क रोक्दैछ, उहाँलाई उठाउनु मन त थिएन मलाई यार, कसम सरी यार, सबैलाई I'm sorry भन्न चाहन्छु। क्या मजाले बसिरहेको थिएँ, ठ्याक्कै म आइहालेँ अनि यिनीहरू ठ्याक्कै उठिहाल्यो कि बिचरा। ठिकै छ ल, बिस्तारै बिस्तारै जाऊँ अब के गरौँ है, जानु परिहाल्यो, तर पनि नतर्साएर भित्रबाट भित्रबाट आनन्दले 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 ल। बल्झियो त्यसैमा। यहाँदेखि माथितिर सबै बाटो यस्तै हो कि, सबै बाटो यस्तै हो कि, पुरै जङ्गलै जङ्गल बाटो जस्तै लाग्दैन कि यो। ले खै ल ले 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 ले। पहिला पहिला अझ यो बाटोमा डबल लोड आउँथ्यो, आमामामामा, डबल लोडमा बाइकलाई यस्तो गाह्रो हुन्थ्यो। कुरियर सोरुम अझ यहाँ अझ यस्तै छ। ओइ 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 सही हो। लगाइ चाहिँ ऊ चाहिँ
प्यान्ट नलाउनु त बेफाइदा।
पछाडि हेर्न सक्नुहुन्छ यहाँ हाम्रो बाटोमा यहाँ झारपातै झारपात छ, पुरै झारपातै झारपात। मान्छेहरू कोही नहिँडेको कारणले हामी यहाँ बाटो चाहिँ हाम्रो खनेछ, बाटो चाहिँ हाम्रो जहाँ पनि पुग्छ, तर हाम्रै गल्ती के, हामीहरू यहाँ नहिँडेर यस्तो भयो के।
प्यान्ट नलाइ लास्ट चिप्लो रहेछ क्या त्यो।
ठिक छ, प्यान्ट लाउनुपर्छ यहाँ, त्यही भएर मैले प्यान्ट फोहोर भयो होस् पनि होस् भए पनि होस्, हिलोको लागि ठिक छ।
हिलोको लागि त राम्रै भयो फेरि।
लु कपडा त धोएपछि भइहाल्छ नि त, यो त्यस्तो अनि भनेर नलाएर कहाँ हुन्छ त, सबैभन्दा आफ्नो ख्याल पहिला गर्नुपर्छ के। अब त्यही हो त, यो किन यस्तो भएको थाहा छ? हामी नहिँडेर कि हाम्रो गल्तीले हो कि, हो कि होइन भाइ? यो बाटो हामी नहिँडेर यस्तो भएको हो कि ल?
हो एकदम एकदम यो बाटोमा हिँड्यो गरेको लिनु होला
अनि यस्तो माथि दामी दामी ठाउँहरू घुम्ने ठाउँ छ, सबै ठाउँ घुम्नु पऱ्यो क्या। घुमेपछि यो बाटो हिँडेको हिँडै गरेपछि अनि यहाँको मान्छेहरूको ध्यान जान्छ, सबैले भिडियो बनाउनु पऱ्यो, यस्तो यस्तो छ भन्नु पऱ्यो कि कसो? त्यही हो गाई चाहिँ, त्यही हो वास्तवमा भन्नुपर्दा यो हामी नहिँडेर यस्तो भयो कि, त हिँड्यो भए त अलि राम्रै हुन्छ। हिउँदको महिनामा आउनु पर्दाखेरि चाहिँ आउँदाखेरि चाहिँ यो सबै सब सुकेको हुन्छ अनि खतरै देख्छ नि त, बाटै देख्छ नि त हिउँदको महिनातिर त। ल गाई चाहिँ हामीलाई यहाँ हामी अहिले बेमौसममा त आएको थियौँ आउनु त, तर पनि हामीलाई यहाँ ऐसैले कहाँ भन्छ यसलाई, यसलाई के भन्छ अरे?
के काफल काफल
काफल, काफल भन्छ, ऐसैले दिइरहेको थियो गाई। यहाँ काफल यहाँ भेटेको मैले देखिनँ, यहाँ एक दुईवटा यहाँ काफल छ ट्याक्कै।
ल यति मात्रै हो क्या हो? ठुलोवाला रहेछ कि
खै तैँले त धेरै टिपिस क्या देखा त, हातमा छैन, यत्रो धेरै टिपिस यार, हेर न हेर न यत्रो धेरै छ यार ऐसैले।
ल ठुल्ठुलो रहेछ क्या धेरै
धन्यवाद यार, ऐसैले खानुपर्छ।
ढोग्नै अलि धेरै टिपाउनु
सही होला। ए फुल पनि रहेछ यो, यो कुन राष्ट्रिय फुल हो यो भनेदेखि ट्याक्क लाएर यसरी जोडाउनु पर्छ फुल चाहिँ यसरी। सही है, दामी।
ल त्यो ठाउँ धेरै रहेछ क्या, अरू पनि तर होला।
अहिले त हामी यो उकालो छ त उतातिर हेर, यहाँतिर टन्नै रहेछ, यहाँतिर यहाँ छ त, यहाँ पनि छ।
ढोग्नै टुक्कै
काफल होइन यसलाई, काफल होइन, काफल भनिन्छ यसलाई चाहिँ।
अँ कहाँ
अहिले हामी चाहिँ यहाँ ठ्याक्कै रेस्ट गरिरहेको अवस्था। हामी धिमीदेखि यहाँ माथि के अरे योभन्दा हल्का माथि भएपछि भोताली भन्ने ठाउँ पुग्छ। अनि यो बिचको बाटो चाहिँ अति नै उकालो छ कि, लास्टै उकालो छ। बाइकले तान्न पनि एकदम गाह्रो हुन्छ कि, तान्न पनि लास्ट गाह्रो भइरहेछ। अनि जस्ट एकचोटि रेस्ट गरेको अवस्था यहाँ छ यहाँ ठ्याक्कै। यो हल्का यो जङ्गलको उकालो काटेपछि हामी ठ्याक्कै यहाँ पुगिहाल्यौँ के अरे। ओए के हो यो त, ले डेन्जर छ त। ओए देखि उकालो चढेपछि ठ्याक्कै फेरि सुरुमा आउने यो भोतालीको पाटन देख्न सक्नुहुन्छ यो चाहिँ। यहाँदेखि हल्का माथि उकालो चढेर अनि हल्का यो भोतालीको लास्ट यो उकालो आउँछ। त्यसपछि चाहिँ ओह्रालो ओह्रालो झरेर अनि सिधै हामी जलजला पुग्छौँ है। म चाहिँ त्यो उकालो टुप्पोसम्म चाहिँ गर्छौँ। ए सही हो ल। आमाम। भिडियो बनाउन सही देख्दो रहेछ। आमाम भिडियो बनाउनु पर्ने हो ट्याक्कै। उताबाट बना न, त्यहाँबाट तलबाट, त्यहाँबाट ल बनाएर यतै देखाएर त्यहाँ सही हो ल। खोला यस्तो आमा योचोटि त के हो खोला क्या धेरै धेरै जस्तो लागिरहेको छ। पहिला पहिला पनि यही मौसममा आउने गर्थ्यो आउनु चाहिँ, अनि त्यस्तो यस्तो खोला सोला त देखेँ जस्तो त लागेको थिएन यार। अहिले खोलाहरू पनि क्या खतरा रहेछ। अनि यहाँ चाहिँ यस्तो छ क्या, बाटो उता हो फेरि, खै बाटो पारी जानुपर्ने, हामी कहाँ कताबाट जाने अब, बाटो छैन त खै। यहाँदेखि हामी यता जानु पऱ्यो भने चाहिँ बाटो त्यहाँबाट हो हुनु त, त्यहाँ बाटै छैन खै। ऊ त्यहाँ जान्छ कि हेर त, त्यहाँ छ। यता जानुपर्ने, यता जाऊँ भने चाहिँ हामी फेरि खाली पुग्छौँ है, रारा जाने बाटो। यो बाटोतिर छिर्यो भने चाहिँ यो त हामी पहिला पनि धेरैचोटि गइसकेका छौँ। अब हामी यतापट्टि जानुपर्ने, खै खोला यस्तै छ, कसरी जाने खै, एक चाहिँ हेरेर आउनु पऱ्यो उता। आमामामा धन्न गयो म त यार, ढुङ्गा रहेछ यार। ल यहाँ तर जानुपर्छ ल, ज्याम जाउँ। ले कता गइरहेछ के गइरहेछ थाहै छ त म त कस्तो हावा। सही हो ल। ए फुल कस्तो दामी दामी फुल रहेछ यहाँ, मलाई सिधै आइदिएर ल ल ल सही हो ल। यो पाटन पनि, यो भोतालीको पाटन पनि अलि ठुलै छ क्या, अझै राम्रै देखिन्छ यहाँ हेर्दाखेरि, यस्तो बवाल देखिरहेको छ है। सही हो ल। फाइनली हामी भोताली भन्छ है, भोतालीको यहाँ टपमा पुगिसकेका छौँ। अब उकालो सुकालो सब सकेका चाहिँ, अब केही पनि उकालो छैन। यहाँदेखि पुरै यो हाम्रो जलजला पुग्नेसम्म पुरा ओह्रालो नै ओह्रालो छ सबै। तर मैले पुरा थाहा पाए जस्तो कुरा गरिरहेको छु होइन गर्नु चाहिँ, किनकि यहाँ चाहिँ म दुई तिनचोटि आइसकेको छौँ क्या यो ठाउँमा चाहिँ। ए क्या बाबा यो फुल पनि क्या राम्रो देख्छ नि यो फुलहरू, सही हो ल दामी। अनि यहाँ चाहिँ म तिन चारचोटि होइन एक दुईचोटि आइसकेको छु होइन यहाँ चाहिँ। अनि यहाँदेखि तल चाहिँ म गएको छैन कि जलजला चाहिँ, अब जानुपर्छ। सही हो। अब यहाँदेखि त उकालो छैन, बाइक जस मजाले चढिहाल्छ। पछि आउँदाखेरि चाहिँ अलिक गाँठ पर्छ फेरि है, आउँदाखेरि चाहिँ फेरि उकालो डेन्जरै हुन्छ फेरि। दामी गाई चाहिँ अहिले त कसम यो फुलहरू देखेर कसम अर्कै फिल भइरहेछ, कस्तो स्वर्गमा पुगे जस्तो के। सही हो ल। यता हेर्न सक्नुहुन्छ है, पुरै क्या यस्तो बवाल देखिरहेछ, पछाडि देख्न सक्नुहुन्छ है। अहिले त हामी ठ्याक्कै भोतालीमा छौँ। भोताली भन्छ कि भोताली भन्छ, जस भन्छ त्यही नै हो है, खासै त्यस्तो फरक पर्दैन, जे भए पनि हुन्छ। सही है, इन्जोय गर्नु पऱ्यो क्या ठाउँको ट्याक्कै। सही हो, सही हो ल। बवाल छ नि त फुल होइन, यहीँ अड्किदिउँ जस्तो लाग्यो मलाई त, यहीँ बस्दिउँ जस्तो लाग्यो क्या साँच्ची। यस्तो बवाल छैन।
तर उ गरौँ क्या, हामी जति सक्दो परि छिटो जाउँ, त्यसपछि उ गर्दै आउँला।
यस्तो छ खै गाइस, बाइकको प्रब्लम के हुन्छ नि त, स्टार्ट यस्तो तातेर होला सायद है, अनि स्टार्टै नहुने टाइपको के, घट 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 घट, कार्बोरेटर प्रब्लम होइन होला, तर तातेरै हुनसक्छ है। किनकि यो प्रब्लम पहिल्यैदेखि मैले फेस गरेको कि जब यो बाइक नयाँ थिएँ नि, नयाँ हुँदाखेरि नि यो प्रब्लम मैले फेस गरेको थिएँ, अनि तातेरै होला जस सायद यो एनएसको प्रब्लम नै यस्तै हो जस्तो लाग्यो मेरो विचारमा चाहिँ। अनि पहिला चाहिँ छ नि, म जुन यहाँसम्म आएको थिएँ नि, यहाँसम्म आएको थिएँ, अनि यहाँबाट चाहिँ तल चाहिँ जाने हल्का त्यो भयो कि, अनि हामी एउटा साथीसँग आएको थिएँ, अनि त्यही भएर खासै दुईजना मात्रै तल नजाऊँ जस्तो भयो कि, पछि उकालो आउन गाह्रो हुन्छ कि फेरि पानी परेपछि झ्याउ हुन्छ भन्ने टाइपले गएको थिएनौँ पहिला चाहिँ। अब यो चोटि चाहिँ अहिले त यो पुरा जान्छु भन्ने नै फुल रेडी भएर आएको नि त, आएको छ नि त हामी अहिले त। सही हो ल।
भदाली क्रस भइयो हामी अहिले, भदाली क्रस गरेर अब ठ्याक्कै जलजलतिर लाग्यौँ। पछि माथि आउँदाखेरि यहाँ चाहिँ फेरि गाँड फटाइ नै हुन्छ, फेरि गाँड फटाइ गाँड फटाइ हुन त। अहिले पनि कन्चा त्यो राम्रोसँग आएको थियौँ र अहिले पनि गाँड फटाइ कार्यक्रम भइरहेको थियो हुन त, तर ठिकै छ। अब यहाँदेखि पुरै ओह्रालो ओह्रालो है, खासै गाह्रो नहोला। के यस्तो बाटो गाइज? ह भिडियो बना न, अब झरेर बना न, के चढ्छ यहाँ डबल कस्तो होला औडेछ गाइज यहाँ चाहिँ। अब बाटो यस्तो भयो भने जानु त पर्ने हुन्छ, हामी जसरी पनि जानै पर्ने हुन्छ, हामी जानै पर्ने हुन्छ जानु चाहिँ। अब आइहाल्यौँ होइन, आइहाल्यौँ, तर औडै चाहिँ बाटो मैले यस्तो त एक्सपेक्ट गरेकै थिएन है यस्तो होला भनेर। ले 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 औडै होइन। पछि बाटो जाँदाखेरि औडै हुन्छ जस्तो लाग्यो कसम। यो बाटो त साँच्चै हेरेको कस्तो बल्ल छिराइहाल्यो यार फ्याट्टा फ्याट्टा। गाह्रो छ यार साँच्चै। वाइल्ड गाह्रो छ, वाइल्ड गाह्रो, वाइल्ड गाह्रो, गाह्रो गाह्रो। बाटै छैन नि त ल, बाटै छैन हेर्न, यस्तो आउनु पर्छ चाहिँ यहाँ ल। सही हो ल, आइज न, आइज आइज भइहाल्छ। ओए टायर तल जान्छ, फ्याट आइज न, सट आइज ल। पछि गाह्रो होला है, पछि कसरी जाने? ठिकै छ, अब तल चाहिँ यस्तो नहोस् धेरै है। मान्छे नै आउँदैन रहेछ क्या यता त, यता त मान्छे नै नआउने रहेछ गाई चाहिँ। मान्छे भन्नाले बाइकै नआउने रहेछ, हिँड्ने मान्छेहरू त हिँडिरहेको छन्, बाइकै नआउँदो रहेछ यो बाटोतिर त। बाटो पुरै खतमै छ, बाटै छैन भनौँ न। ले खै अब यो कता हो, बाटै छैन कि यता। ले सही हो, माथि त खै बाटै थिएन हेर कस्तो, यहाँ तलतिर कस्तो छ। बाइकले त खासै त्यस्तो अप्ठ्यारो त नआउनु पर्ने हो। Let's see हेरौँ। यहाँतिर फेरि एउटा झर्ना पनि छ भन्थ्यो है, छ भन्थ्यो भन्नाले छन् चाहिँ छ, तर ए आमा छनु चाहिँ छ झर्ना, तर अलि साइडतिर झर्ना हेर्नलाई अलि साइडतिर जानुपर्छ किन, बाटोमै छ त्यो चाहिँ मलाई थाहा भएन। हेरौँ अब अलिक साइडतिर जानु पऱ्यो भने त खै नजाउँ है, अल्छी लागिरहेछ। अब बाटोमै पऱ्यो भने हेरौँ ल, के छ र के छ र जिन्दगी मरिलानु के छ र गाइज होइन। बाटो यस्तै छ। ओइ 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 ओइ। तर कस्तो मलाई पनि थाहा छ है, गोप्रोमा छ नि त यो बाटो केही यस्तो नर्मल देख्छ है, त्यस्तो नराम्रो देख्दैन क्या। तर औडैछ के बाटो चाहिँ फेरि है, लास्टै औडैछ। अब यहाँ हेर्नु न के हो यो, वेयर वेयर के वेयर, कहाँबाट जाने हो? त्यहाँबाट भिडियो बनाउ न त्यहाँबाट। ल यहीँसम्म आयो, यहाँबाट फर्क्यो हो, त्यहाँबाट भन्दा ट्याक्कै। ल हामी चाहिँ यस्तो जानु परिरहेछ। ले म त निस्केँ बल्ल तल्ल। ले ठिक छ ठिक छ ठिक छ ठिक छ, सही हो। हँ त्यहाँदेखि अझै तल जानु छ, त्यहाँदेखि तल धेरै छ अझै हो। ए लगभग पुगिसक्यो भनिरहेको छ भाइहरूले चाहिँ, नजिकै छ अरे। सही हो सही हो। ल एडभेन्चर मलाई चाहिँ मनपर्छ यस्तो यस्तो बाटोमा यताउता एडभेन्चर लास्टै मनपर्छ मलाई चाहिँ, खासै बाल लाग्दैन क्या त्यति। अनि एक्लै भयो भने त फेरि झ्याउ हुन्छ है, एक्लै त कहिले बाइक साइक अड्क्यो भने औडै हुन्छ क्या एक्लै। ए झर्ना, यो झर्ना भन्यो होला सायद, खै झर्ना छैन त। ए झर्ना यो भन्यो होला सबैले, उता देख्छ क्या। ए यो भन्यो होला, ठिकै छ ठिकै छ झर्ना, अँ ठिकै छ ठिकै छ हल्का। पछि आउँला है यो झर्ना, ल पछि आउँला है ल। सही, यो झर्नाको चाहिँ पछि भिडियो बनाउनु पर्ने हुन्छ। अहिले चाहिँ हामी खै बाटो, खै कता बाटो, ले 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 ओए बिस्तारै आइज, क्वाड क्वाड गर्छ त के हो। लौ जा लौ जा लौ जा बाई जाने हो। सही ल, कस्तो कस्तो बाटो छिराइरहेको छ क्या साँच्ची हेत। ल हो ल उता राम्रो छ यहाँदेखि उता। यो अरू बाइकहरू आउँछन् कि आउँदैनन्? हिजो अस्ति आएको थिएँ।
ए तपाईँहरू कता जान लाग्नुभएको? बजार? अहिले कहाँ सिजर आउनुभएको कि कहाँ यहीँबाट? यहीँबाटै? यहीँ उता कस्तो मान्छेहरू छन् कि छैनन् भन्नाले बस्ने ठाउँ छ है? राति बस्नु पऱ्यो नि हुन्छ है? हामी त यहीँसम्म आयो, जलजलासम्म घुमेर फर्क्यौँला भन्ने हो, हुन त हुन्छ। अब त्यहाँ बस्ने जस्तो माहौल भयो भने बसौँला नि। घर यहीँ बजारै हो? हजुर ल ल हस् त है। ल ठिकै छ। यहाँदेखि उता बाटो राम्रै रहेछ गाई चाहिँ, यस्तो नराम्रो छैन रहेछ। यस्तो छ गाई चाहिँ बाटो यस्तो नि। यो खास यिनीहरू त नराम्रो होइन है, यो त राम्रो हो। अघि माथितिर चाहिँ एक दुई ठाउँमा चाहिँ अनि अलि रिस्की नै थियो है, त्यहाँ अलि विचार पुऱ्याउनु पर्ने नै थियो। यो त अब राम्रै हो, राम्रो त के राम्रो भन्ने यहाँ, तर पनि त्यस्तो मर्ने खतम हुने टाइपको चाहिँ छैन। ल सही ल ल ल ल ल के गरे आमामामामा। ले हामी चाहिँ अहिले लगभग पुगिसके जस्तो छ हेर्दा हेर्दै। ठ्याक्कै उता चौर देख्न सक्नुहुन्छ। ला sorry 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 sorry, तर डराउँदैन रहेछ है, ठिक छ ल। तर गाईहरू एकदम बिचरा कोही एकदम तर्सिन्छ के, अनि बिचरा तिनीहरूलाई डर लागिरहेको हुन्छ नि त। हाम्रो लागि खासै के हो के होइन जस्तो लाग्छ नि त, तर यिनीहरूको लागि चाहिँ बिचरा लास्टै तर्सिरहेको हुन्छ लास्टै कोही कोही चाहिँ। त्यही भएर चाहिँ जतिसक्दो हामीले बिस्तारै यस्तो गाईबस्तुहरू देख्यो भने चाहिँ अलि बिस्तारै नै राइड गर्दा राम्रो होला है, जति जहाँसम्म लाग्छ मलाई चाहिँ। त्यही गाइस यही नै होला सायद। ल जलजला, welcome to Jaljala guys, Jaljala Jaljala Jaljala. सही नाम चाहिँ तर बवाल लाग्ने क्या मलाई, जलजला। के छ दिदी, सन्चै हुनुहुन्छ? यही नै हो जलजला? यो पाटन कतिसम्म छ, तलैसम्म छ कि कस्तो? यो यहीँ आएको आउनु त हामी पाटनमै।
पारीमा छन् भैँसी गोठाला।
भैँसी गोठाला छ नि तल? ए त्यो पाटन बिचमै छ? ए ल ल हुन्छ।
घुम्नेबाट आयो उतरै।
अँ बजारबाट ल हुन्छ त है।
घुम्न आयो।
अँ घुम्न आएको, बाटो नै छैन रहेछ यहाँ, बाटो एकदम अप्ठ्यारो रहेछ।
पुरै अप्ठ्यारो छ।
ऊ एक ठाउँमा त बाटै छैन। अँ यस्तो गाह्रो रहेछ।
त्यही त गाह्रो छ, रोड आइहाल्यो नि हाम्रो।
अँ रोड त खै आउनु त आएकै हो, यो रोड उता सिजा छोएको छ, सिजासम्मै जान्छ?
जान्छ र तल छल्टापुरामा जान्छ यी बाइक।
अँ
माथि त अनि रुख ढल्यो कि
ए रुख ढलेछन्, त्यो रुख नढलेको भए त त्यहीँ पुग्छ, गोडीजिलो पुग्छ हो। ए किन होला है? ल ल ल हुन्छ। यस्तो बाटो यो बाटो त खनेर तल सिजा छुइसकेको बाटो रहेछ नि त यार, कसम यार। अनि फेरि हुन्छ नि धेरै युजमा नआएर अनि फेरि बिग्रेको रहेछ कि, अनि बिचमा रुख ढल्ने यताउता के के हुने, अनि त्यही भएर यो बाटो नजाँदो रहेछ सिजा, नत्र यो बाइक लिएर सिजासम्मै जाने रहेछ नि। सही हो, यस्तै छ गाई चाहिँ। तर के भन्ने खै, अब घुम्नको लागि चाहिँ सही छ है। ल हैट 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 हैट, बाटो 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 के भन्दै भन्ने हुन्छ मलाई यस्तो बेला यार। तर राम्रो छ कि कसम यो यार, यो ठाउँमा एकदम राम्रो छ क्या यहाँतिर। स्पेसली यो एडभेन्चर राइडहरू मनपर्ने हुन्छ नि त, राइड गरौँ यताउता, एक राइडको एक्सपिरियन्स लिऊँ भन्नेहरूको लागि चाहिँ यस्तो बवाल छ। अनि नेचरहरूको एक्सपिरियन्स लिऊँ अब हुन्छ नि त, ठाउँ पनि यस्तो बवाल छ। अहिले गएपछि हामी देखिहाल्नुहुन्छ है तपाईँहरूले पनि। अनि मैले नि भिडियोहरूमा देखेको थिएँ, राम्रो छ कि एकदम राम्रो छ ठाउँ पनि। अनि भन्छन् नि अब ठाउँभन्दा गन्तव्यभन्दा अब त्यो बाटोमा यात्रा भन्छ नि, गन्तव्यभन्दा यो यात्रामा बढी रमाइलो हुन्छ भने जस्तै हो क्या। यो गन्तव्य त रमाइलो होला नै, पक्कै नै रमाइलो नै छ, तर यात्रामा पनि अति रमाइलो के। अब राइडिङ मन नपर्ने मान्छेलाई त खासै रमाइलो नलाग्ला है, तर जसलाई राइड मनपर्छ, राइड गर्नु मनपर्छ, उनीहरूको लागि त बेस्ट छ यो ठाउँ, एकदम बेस्ट के, एकदम बेस्ट। सही हो। ल पुगिसक्यो, यही नै हो। ल बबाले रहेछ। काफलगिरी कुटुकै लाउला भुतुकै सयो सयो। ए टावर पनि दिन्छ हो यहाँ, फोन टावर? ए सही हो, यहाँको फोनको टावर पनि दिँदो रहेछ नि। उता दिदी हुनुहुँदो रहेछ, ठ्याक्कै फोनमा कुरा गर्दै हुनुहुन्छ। त्यही गए चाहिँ हामी फाइनली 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 यहाँ पुग्यौँ है जलजला। हेर्न सक्नुहुन्छ यस्तो बवाल चाहिँ, यस्तो दामी देखिरहेछ सिनहरू। यस्तो हुन्छ नि यो चौरको बिचतिर के, यो मेन त यो पानीले गर्दा यस्तो बवाल देखेको ठाउँ।
सही हो कि जति सक्दो हामीलाई के हुन्छ भने चाहिँ हामी नपुगेको ठाउँहरू चाहिँ अलि एक हुनु त नेचर हो है, नेचर त सबै के भन्छ त्यसलाई, नेचरलाई इङ्ग्लिस नेपालीमा वातावरण, भूगोल, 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 भूगोल। हुन त यो हाम्रो यहाँतिरको भूगोलहरू सबै एउटै एउटै नै हुन्छ है, जहाँसम्म लाग्छ मलाई चाहिँ सबै पाटनहरू खोला नालाहरू सबै एउटै एउटै नै हुन्छ हुनु त। तर पनि नयाँ ठाउँ पुग्दाखेरि अर्कै महसुस हुने क्या, बेग्लै एउटा त्यो हुन्छ नि त, बेग्लै एउटा फिलिङ्स आउँछ क्या, यस्तो भयो कि हुन्छ नि सही हो जस्तै एउटा पिस फिल हुन्छ क्या मनमा चाहिँ। त्यही भएर यो ठाउँ चाहिँ यस्तो बवाल लाग्यो मलाई चाहिँ, यस्तो दामी लाग्यो। यतातिर हामी बस्न खानालाई खासै त्यस्तो गाह्रो नपर्ला जस्तो लाग्यो यहाँ पुगेपछि चाहिँ। यहाँ टन्नै रहेछ घरहरू चाहिँ, बस्ने ठाउँ चाहिँ। अनि यता हेर्न सक्नुहुन्छ सही हो, यस्तो खोला पारीतिर के चाहियो है अरू यस्तो होला। आज त अब यहाँ बस्न पनि सक्छौँ, हेरौँ let's see के हुन्छ। एकछिन पारी गोठमा जाउँ अनि त्यही खाजासाजा के हुन्छ, अघि हामीले बजारबाट लिएर आएको थियौँ तिनीहरू खानुपर्छ। अनि केटाहरू चाहिँ उता आउँदैछ भर्खरै, ठ्याक्कै उता आइरहेछन् केटाहरू ट्याक्क। अलि बाटो अलि चिप्लो चिप्लो थियो क्या, त्यही भएर अलि बिस्तारै आइरहेको होला है केटाहरू नै, केटाहरू चाहिँ। तर सही हो। अब ट्याक्कै हामी तल जान्छौँ, भिडियो सिडियो बनाउँछौँ। बाइक चाहिँ खै अब यहीँ राखौँ कि उता जाउँ, के गर्ने सल्लाह गर्दै गर्नुपर्ने हुन्छ। आऊ न आऊ छिटो। त्यही भएर चाहिँ बाइक यहाँ राख्ने कि बाइक उता लिने कि, नुहाउनु पर्छ, नुहाउनु पर्छ। ओके गाइज चाहिँ हामी चाहिँ फाइनली यहाँ जलजला पुगिसकेका छौँ ल। अघि चाहिँ हामी बाइक चाहिँ हामी उता उता लगौँ जस्तो भइरहेको थियो, तर उता लगेनौँ, बाइक चाहिँ यहीँ राख्यौँ। तर हिँड्नु पऱ्यो नि त मजाले। यहाँदेखि उता गोठ रहेछ, हामी चाहिँ अहिले गोठमा जान लागेको छौँ। अनि यहाँ पछाडि देख्न सक्नुहुन्छ सिन, यस्तो बवाल देखिरहेको छ, फुलै फुल चाहिँ केटाहरू यहाँ पुरा इन्जोय गरेर सही। यो भित्र यहाँभित्र यस्तो बवाल छ झन् फुल। यहाँभित्र कहाँ जान मिल्छ र मिल्दैन होला। यहाँ पनि यस्तो खतरा छ है भित्र, सही देखिरहेछ। अब के होइन गाई चाहिँ यहाँ हामी बस्छौँ मजाले, मजाले बस्छौँ आज, भनौँ न आज दिनभरि दिनभरि बस्छौँ आज होइन, आनन्दले। अब बेलुकासम्म अझै बस्नु मन लाग्यो भने बस्छौँ। अब सकभर आज यतै बस्छौँ होला सकभर, अब त्यो फिक्स छैन, पछि कुरा गर्दै गरौँला, फिक्स छैन। तैपनि हेरौँ के कसो हुन्छ, मौसमले साथ दियो भने यहाँ हल्का अलि रमाइलो गरेर फेरि फर्किन पनि सक्छौँ घरतिर, हल्का काम पऱ्यो भने चाहिँ। यहाँ वाइल्ड माहौल छ, अति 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 दामी। यत्रो बजारबाट खासै टाढा पनि होइन क्या, कति होला बजारबाट यो 20-30 किलोमिटर होला बजारबाट, त्यही नै होला, 20-30 किलोमिटर नै होला, 30 बढीमा 30भन्दा बढी त छैन होला हाम्रो जुम्ला बजारबाट। यस्तो बल चाहिँ सही होला। त्यही गाइस अब हामी उता जान्छौँ, गोठमा जान्छौँ, दुध दही के पाउँछ खान्छौँ, अनि खाजा साजा बजारबाट के पाउँछ त्यो खानपिन गरौँ, हल्का पेट पूजा गरौँ। अनि त्यसपछि चाहिँ मजाले यहाँ चौरतिर पुरा यो चौरको कुना कुना पुग्नुपर्छ गाइस चाहिँ, एक्सप्लोर गर्नुपर्छ मजाले यो ठाउँ चाहिँ सही रहेछ। ड्रोन स्रोन भएको भए यस्तो भल हुन्थ्यो, तर छैन हामीसँग, केही छैन। ड्रोन नभए नि तर बवालै खिचिन्छ है, भिडियो चाहिँ बवालै बनाइन्छ। दामी ल सही हो, यति भए पुगेन कता यार, कस्तो स्वर्ग पुगे जस्तो फिल भयो यार मलाई त यार। सही हो दामी ल। यो ठाउँ चाहिँ कस्तो, तर बाटो कि बाटो बाटो यो ठाउँ बाटो छ के, यस्तो बाटो बनाएको छ यहाँदेखि बजारदेखि लगभग सिजासम्मै बाटो बनाएको छ कि त, तर बाटो खै युजै नआएर यो बाटो कि युजै नगरेर बाटो पुरानो भइसक्यो। जस्तै नयाँ नयाँ घर बनाउँछ त्यो युजै नगरेर घर पुरानो हुन्छ नि त, त्यस्तै टाइपको भएछ कि यहाँतिरको नि। बाटो छ, मजाको छ बाटो, तर अलि देखिसक्नु भयो होला बाटो कस्तो छ भन्ने कुरा, तर युज नगरेर क्या सबै अब युज टु भयो नि त। अब त्यही अनुसारले मान्छे गइरहयो नि त, यो बाटो भएन, यो भएन, बनाउनु पऱ्यो, यो गऱ्यो, यो गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो भनेर मान्छेले भन्छ नि त, तर मान्छेले युजै गर्दिन्न कि यो बाटो। सही हो, यस्तो भयो ठाउँ। जुम्लामा आऊँ भनेपछि धेरै जस्तो मान्छेहरू गोटी चौर, धिमी, चेरे, यताउता यताउता मात्रै छ नि त। यो हेर्न सक्नुहुन्छ जलजला नामै काफी छ कि कसम ल, सही होला साँच्ची यार, लास्ट बल्ल बल्ल त दामी। कसम गाई चाहिँ देख्न सक्नुहुन्छ पछाडि यहाँ यो पुरा हुन्छ नि, यो सबै के यो जलजला यो ग्राउन्डभरि छ नि, चौरभरि फुलै फुल छ कि पुरै, जता हेऱ्यो फुल देख्न सक्नुहुन्छ, रातै देख्न सक्नुहुन्छ पछाडि पुरा फुल अनि खोला सोला भएको। कता किन फर्केको हामी, ठाउँ छैन। त्यही गए चाहिँ यस्तो बवाल देखिरहेछ। ल हामी चाहिँ उता पछाडि देख्न सक्नुहुन्छ यो गोठसम्म जाँदैछौँ। सही हो सही हो सही हो। ल गाई चाहिँ अहिले चाहिँ हामी ठ्याक्कै यहाँ जलजला पुगिसकेको छौँ। अनि अहिले हुन त उता पारी बस्दा पनि हुन्थ्यो, तर हामी यहाँ स्पेसल यहाँ दही दुध खाउँला भनेर यहाँ गोठमा आएका छौँ होइन। बाटो यस्तै छ, अनि यहीँ सोधेको यहाँ पनि भन्नुहुन्थ्यो पारी पाउँछ अरे दही चाहिँ। हामी जाँदैछौँ पारीपट्टि। बाटो यहाँ पौडी छ अलिकति, बाटो चाहिँ खिच्न पनि गाह्रो भइरहेको है।
स्टेबलाइज ठिक छ होइन? ल ल।
छैन, यस्तो त्यो राम्रो छ, जस्तो आउँदा हुन्छ, मजाले आउनु। मजाले आउँछु हुँदैन, अहिले हल्ने पनि केही हुँदैन। यहाँ चाहिँ खै यो गाईहरूले गर्दा होला है, गाईले त यस्तो हिलाउनु हुँदो रहेछ है।
अँ गाई भैँसी धेरै रहेछन् नि, तर कहाँ चराउनु ल्याएछन् क्या?
हजुर हजुर।
हुन त त्यो माथि पुरै होला।
उता सडकमा।
उम्।
नमस्कार बुवा, कस्तो दही दुध पाइन्छ? कता बस्छौँ? उता बस्छौँ, उता बस्छौँ। बस्ने यहाँ छ भित्र? अरू बस्ने ठाउँ छ कति?
त्यो पारै बसेको हुन्छ।
तपाईँहरूकै हो त्यो पनि?
होइन, होटल त्यो।
ए होटल हो, होटल पनि छ हो। माथि बस्नु नि। यो के मही बनाउन लाग्नु हो?
ए
दही दुध पनि होला?
दुध पनि छ, दही पनि छ, जे खान्छ त्यही छ।
दुध पनि पाइन्छ। ए ल ल,
दोस्रो तल रहेछ, यो दुईटा तल रहेछ होइन?
ओहो,
तल क्या भेडाहरूले, तल भेडाहरूले हो।
यता हेरौँ त्यो त
दही कति चाहिने हो?
ठ्याक्कै यहाँ, ठ्याक्कै यहाँ यसरी यो मही बनाउन लाग्नु भएको होइन?
दही बजार हो यता, यता माथि हो। तल एक कोठा दही एक कोठा छोरा बाचा, एक कोठा त्यस्तो।
ए ठ्याक्कै मही बनाउनु हुँदैछ। हामी चाहिँ दही खाऊँ, दही खाऊँ कि दुध खाऊँ?
ए भैँसी गाई सबै छन् क्या त? भेडा
त्यो त यता छ।
लिएर जाउँ न, त्यहाँ जाउँ,
लिएर जाने
भैँसी गाई भेडा सबै छन्।
त्यहाँ चौरतिर।
भेडा नै, गाई भैँसी मात्रै हो।
अनि हामी त्यो अरू खानुपर्छ।
ए
ठिकै छ
बरु त्यो खाउँ होइन, अलि लिएर जाउँला दही।
हो।
अरू
दही एउटा भाँडामा राखिदिनु है, हामी पुरा गरेर आइहाल्छौँ।
भाँडा छैन। कहाँ?
उता चौरमा खाएर आउँछौँ भनेको।
हुन्छ हुन्छ, चौरमा खाने पनि हुन्छ। हुन्छ
चौरमा खाने लिएर जाने होइन, हामी आज यहीँ बस्न पनि सक्छौँ होइन, थाहा पनि छैन।
त्यो हुन्छ, फरकै भएन।
चौरतिर बसेर यसो खाउँ भनेको।
ल
ल दही दिनु है, कतिमा न
पहिला गरौँ न, चाउ चाउ खाउँ न
चाखौँ होइन? ए हुन्छ, चाउचाउ पारिदिनु, त्यही खाउँला। यहीँ कि यहीँ खाउँ? हामीले उता चाउचाउ ल्याएर आएछौँ, यहीँ बनाउनु हुन्छ कि न पारी बनाउँ?
बनाउनु त बनाउनु हुन्थ्यो, बर्तन केही पनि त
हो र, तपाईँलाई गाह्रो हुन्छ भने चाहिँ हामी पारी जाउँ ल। अनि गाह्रो
चाउचाउ पारी बनाउनुहोस्, हामी दही गरौँला, तपाईँ चाख्नु होला, मिठो बनाएर खानु होला, नमाने नखानु होला।
ए हुन्छ, यस्तो गर्नु न, दही एक माना चाहिँ लिएर आउनु न पारी है, पारी ल्याइदिनु है।
हुन्छ, त्यो ल्याउँछु ल्याउँछ।
कि त्यहीँ बसौँ नि त होइन?
हामी पारी बस्छौँ,
त्यहीँ
हुन्छ हुन्छ
चाउचाउ खाएर अनि हामी उता
बसौँ, यहाँ गर्दै गरौँ।
हुन्छ हुन्छ, ल ल
एक माना ल्याउनु, अनि मिठो लाग्यो भने फेरि अर्को माना लिएर हुन्छ है।
ल ल ल, हुन्छ ल ल ल।
कि दुध चाहिँ नलिने?
के भैँसीको गाईको?
दुध नलिने?
भैँसीको तल
दुध त्यहीँ खाने, दही लिएर जाने,
दुध त छ, हातमा
दुध पनि छ, दुध पनि छ है।
नि चाहियो।
सबै ल्याउला।
दही के चाख्नु पऱ्यो, मिठै होला सायद, दिने यत्तिकै चाखिदिन्छ।
दही चाहिने
यो होला ओरिजिनल।
दिले यस्तो चाख है, मिठो छ, मिठो छ, दही मिठो छ।
लक्ष्मण मिठो।
एक बेला ल्याइदिउँ।
दुई महिना ल्याइदिनु न, हामी तिनजना पनि खाइहाल्छौँ। दुई महिना, दुई महिना ल्याइदिनु ल।
आगो बाल्ने ठाउँ भित्र।
ल जाउँ, पारी जाउँ, यस्तोमा बनाउनु न, जाउँ।
हामी चाहिँ अहिले पारी नै बस्छौँ। यहाँ अहिले बस्नुलाई हल्का अहिले अप्ठ्यारो रहेछ। अनि हामी पारी होटल, पारी चाहिँ होटल रहेछ कि यहाँ पारी होटलमा बस्छौँ। ल बाटो त्यस्तो छ, अलि गाह्रै छ।
Highway highway
सही हो, highway.
highway highway
लेकको हाइवे हो।
हामीले चाहिँ यहाँबाट दही लगेर अनि पारी चौरतिर बसेर मजाले चिलसँग खाने विचार गरेका छौँ।
and
Let's see, हेरौँ आज दिन कसरी कट्छ। यस्तो भयो तर यहाँ पुगेर यस्तो मजा आइसकेको छ आउनु त।
अरे
अघि बाटोमा दाइले भन्नुभएको थियो, एउटा दाइले भन्नुभएको थियो त्यो गोठभित्र माथि गएर च्याउ खानु च्याउ खानु भन्नुभएको थियो। हामीले त यत्तिकै जोक गरेर जस्तो लाग्यो, गुच्ची च्याउ भने जस्तो माने हामीले त। गुच्ची च्याउ त अहिले काँडा हुन्छ भने जस्तो भयो फेरि।
हेर्दै मासु जस्तै गरी झुन्डा जस्तो फेरि।
अब यस्तो रहेछ कि च्याउ चाहिँ फेरि यहाँ हेर्दाखेरि मासु जस्तो लाग्यो।
अहिले बाहिर मासु देख्यो।
यहाँ यो च्याउको नाम चाहिँ के भन्नुभयो? खसु च्याउ। रुखमा हुन्छ? ए खसुको रुखमा? ए सही हो। ल यो च्याउ चाहिँ मैले फर्स्ट टाइम खाँदैछौँ। अहिले हामी ठ्याक्कै खाना लगाइरहेको छौँ, दाइले बनाउने हुनुहुन्छ, हेरौँ के कसो हुन्छ। त्यसले ठ्याक्कै यहाँ दही ल्याएर आउनुभयो। दही मिठो छ बाजे? ठिक छ, ठिक छ। टाइमिङ ओरिजिनल ओरिजिनल यहाँ दही ल्याउनु भएको छ। यहाँ दही पनि दामी। ल दाइले ट्याक्कै उता, तर यो चाख्नु पऱ्यो आज यो च्याउ चाहिँ। कस्तो यो च्याउ कस्तो मासु जस्तो हुन्छ भन्छ हो? Same to same, same to same भनिदिउँ कि आज।
रोस्ट बनाइदिनु न।
यो च्याउ चाहिँ तर टेस्ट चाहिँ हुन्छ नि त, पुरै मासु जस्तै हुन्छ भन्नुहुन्छ उहाँले। चाखौँ है कस्तो हुन्छ। त्यति चाहिँ दही छ हामीलाई यहाँ यता। यो दही चाहिँ राखेको छौँ उता पछि चौरतिर गएर खानुपर्छ भनेर। अगाडि चाहिँ ट्याक्कै हाम्रो यो चाउचाउ पनि रेडी भइसकेको छ, यहाँ खाँदैछ। कस्तो भइरहेछ?
दामी,
खर्चको रुख कस्तो हुन्छ? के यस्तै
दामी भइरहेछ।
न्यु टेस्ट।
हुन्छ?
टेस्ट है, टेस्टमा बेस्ट।
माथि माथि दिदी खर्चुको कस्तो हुन्छ?
यो खस्सुको च्याउसँग करेन्ट is best. दामी। दिदीले मिठो बनाउनु भएको छ। तपाईँ पनि हाल्नु न, खानु न, खानु न।
डालाहरू हुन्छ, पाइन्छ।
फर्स्ट टाइम
ए झुल गऱ्यो भने त्यही
कोही
देखेको, फर्स्ट टाइम खाएको क्या।
दामी।
ढलेहरू खरो पनि पाइन्छ।
झुले माथितिर छौँ कि
बाइकमै जाने कहाँ हिँडेर।
सबै घरबाट खाना नखाएर आएको थिएँ, यहाँ आएर ठ्याक्कै
अब हिँड्नै पर्ने जस्तो भयो जानु, म त हिँड्दै जान्छु।
दामी। अब त्यही भएर एकचोटि यहाँ खाजा खान्छौँ, अनि त्यहाँबाट हामी चौरतिर गएर यसो भिडियो सिडियो टिकटक सिकटक बनाएर ढ्याक्कै।
अब
ल गाइस चाहिँ हामी पनि ठ्याक्कै अहिले खाजासाजा खाएर हामीले ठ्याक्कै दही सही खायौँ होइन। अनि उता बजारबाट ल्याएको जस चाउचाउ साउचाउ खाएर मिठो यहाँको के अरे खस्सु भन्नुभएको थियो, खस्सुको च्याउ होइन त्यो, खस्सुको च्याउ पनि खाएर अनि ठ्याक्कै हाम्रो दाइसँग पनि भेट भएको छ।
पाइँदैन है, पाइँदैन क्या त।
अनि हामी ठ्याक्कै दाइहरूले भन्नुभयो हामी त यहाँ चौरतिर बसौँला भन्ने सोचिरहेको थियौँ, चौरमा त बस्ने नै हो, भिडियो खिच्ने नै हो। अनि उहाँले चाहिँ उता झर्ना यस्तो राम्रो छ भन्नुभयो क्या, यहीँ नजिकै छ भन्नुभयो।
र झरेर हेरेर जाने विचार।
त्यही भएर अब हामी अहिले झर्नातिर लाग्छौँ है, सिधै उता झर्नामा पुगेर भेट्नुपर्ने हुन्छ। ल यस्तो छ अहिलेको लागि बाटो चाहिँ केटाहरू। फर्स्ट टाइम हामीले झर्ना हेर्न गइरहेछौँ हामी चाहिँ। किनभने पहिला पनि मान्छेहरू एक दुईवटा आइसकेछन् भन्नुभयो त अघि दिदीले। तर यहाँ हाम्रो यहाँ भाइहरूलाई, यहाँको लोकल भाइहरू है तिम्रो सबै लोकल होइन, कताको?
सिजातिर
उताको? तिम्रो घुम्न आएको? ए मैले त बाहिर लोकल भाइहरू सोचिरहेको थिएँ, भाइहरूले पनि झर्ना देखेको छैन रहेछ।
भिडियो बनाउन मेरो पुल बनाइदिनु। यता यता हेलो,
अनि के गरेर हाम्रो भाइले चाहिँ यहाँ फेरि ए पुल बनाउन लागेको? ए ल सही हो ल, भाइले त यहाँ ठ्याक्कै मेरो लागि पुल हेरेर यहीँभित्रै अहिले गइजाने जस्तो फेरि। ले ले खै यो त होइन।
पुलै बग्दैछ त।
ओके गाइज चाहिँ हामी चाहिँ ठ्याक्कै यो जलजलाको झर्नामा पुगिसक्यौँ है। ठ्याक्कै अघि नै पुग्नु छ, जस अघि नै पुगिसक्यौँ। हामीले भिडियो सिडियो सबै बनाइसक्यौँ है। झर्ना चाहिँ यस्तो दामी छ, यस्तो खतरा छ है, तर लास्टै खतरा के झर्ना भन्दा नि यता यो पहाड छ नि त, यो यस्तो बवाल लाग्यो यो चट्टान, पहाड भन्ने कि चट्टान भन्ने, जस यस्तो बवाल छ क्या। त्यो गाई चाहिँ यहाँ चाहिँ अलि खै यो झर्नाको नाम पनि के छ, अब यो जलजला झर्ना भन्ने होइन, हामीले के भन्ने र नाम त थाहा छैन। त्यो जलजलाको झर्ना चाहिँ यस्तो बवाल छ है। त्यो गाई चाहिँ आउनु पर्दा तपाईँहरू आउनु पऱ्यो भने पनि त्यो जस्तो त सिधा सिधा आएर बाटो पनि सिधा सिधा छ। अनि हामी चाहिँ अघि सुरुमा बाटो थाहा नपाएर अलि तलतिर पुगेको थियौँ क्या, तलतिर पुगेको थियौँ। तर बाटो यहाँ मजाको रहेछ, सिधा सिधा छ, जस आरामले पुग्न सकिन्छ। यदि तपाईँहरू जलजला आउनुहुन्छ भने चाहिँ एकचोटि यो झर्ना चाहिँ मजाले भिजिट गर्नु होला, सही छ क्या झर्ना चाहिँ, यस्तो बवाल छ दामी। दामी। त्यही गाइस अब चाहिँ हामी यहाँबाट फर्किन्छौँ, तर हामी चौर उता जलजलाको चौरतिर त हामी गएकै छैन क्या। यता झर्ना भने पहिला यो झर्ना हेर्छौँ अनि त्यसपछि चौरतिर जान्छौँ सोचिरहेको थिएँ। अब चौरतिर जान्छौँ। अनि अघि त के सोचिरहेको थिएँ भने फेरि त्यो के अरे टावर टिप्दैन कि जस्तो लागिरहेको थियो, टावर नटिपेपछि फेरि घरमा सम्पर्क गर्न गाह्रो हुन्छ, त्यही भएर हामी आज फर्किन्छौँ भनेर आएको थियौँ। तर आज हामी फर्किँदैनौँ। अब नेटवर्क पनि दिने रहेछ यहाँ, आनन्द रहेछ क्या, नेटवर्क पनि दिने रहेछ, फोन पनि गर्छौँ अनि आज यहीँ बस्छौँ होला सायद है। त्यही गाइस दामी छ नि त झर्ना, सही हो ल। सो गाइस है हामी चाहिँ आज यहाँ यो जलजला यहाँ चौर हेर्न आएको, फुल हेर्न आएको मान्छे उता झर्नामै दिन बितिसक्यो हाम्रो। अब यहाँ बस्नुपर्ने भयो। अब भोलि बिहान नै हामी यताउता ट्याक्कै हेरेर ट्याक्कै चौरतिर गएर भिडियो सिडियो बनाएर अनि भोलि बिहान हामी फर्किन्छौँ।
पर बादल डौडो थियो
चार्जर चाहिन्छ,
किनकि हामी केटाहरूलाई फेरि भोलि बिहान 10-11 बजीसम्म यहाँ बजार पुग्नुपर्ने हुन्छ है। त्यही भएर अहिले हामी कन्फ्युजमा छौँ कि अघिको हामी चाउचाउ खाएको ठाउँ बसौँ कि न राति, अनि यता बसौँ भयो क्या। अब त्यही भएर उता बसेपछि फेरि अलि भ्यूहरू राम्रोसँग देख्दैन है, अनि यहाँ बस्यो भने त यहाँ यतातिरको भ्यू कस्तो मजाले देख्छ कि राम्रो देख्छ। अनि त्यही पनि अलिक कन्फ्युज भइरहेछौँ। यता पनि बस्ने ठाउँ छ अरे, उता पनि बस्ने ठाउँ छ अरे, तर हामीलाई अप्ठ्यारो भएको फेरि त्यहाँ चाउचाउ खाइहाल्यौँ अनि त्यहाँ अघि बस्छु भनिहाल्यौँ फेरि है। फेरि यता गइदिएपछि के भन्ला भन्ने हो, फेरि त्यही अलिक कन्फ्युजनमा छौँ। अब के हेरौँ, हेर्दै गर्छौँ है। सही हो, के गर्ने विचार के छ भनौँ न। अनि यता हाम्रो फेरि बाइक पनि नजिक भयो, अनि फोनको टावर पनि यहाँ दिन्छ क्या, त्यो पनि अलि
म त्यही बाइक यतै छ, हामी यतै बसौँला
यतै बसौँ बरु, त्यहाँ
त्यो पनि हो। अनि फोनको टावर पनि दिन्छ क्या, त्यही भएर एक त
बरु एक राउन्ड हानेर आउँ बरु, कति घुम्दै गयो।
त्यो त अहिले बेलुकासम्म रहन हामी बस्ने त कहाँ यहाँ कोठाभित्र
त्यही त, अहिले
झोला राखौँ नि त
बसौँ न यत्रो आएर।
हेरौँ होइन टक्क भोलि, अनि एक्ज्याक्टली त्यही ठाउँ आएर छिटो छिटो बनाएर
मेरोमा हेर्दा यहाँ
ल गाइस, ल गाइस,
जहाँ झोला सोला राख्नुलाई क्या रेड बुल छ, स्प्राइट छ, झोलामा गर्को गर्को
भोलि टाइम हुँदैन, जाउँ त।
ल सही हो।
छ झोला
ल गाइस अहिले चाहिँ मान्छेहरू यहाँ सबै गोठालाहरू भनौँ न है, गोठाला त भनौँ है सबै, तिनीहरू सबै यहाँ गाई भैँसीहरू चराएर सबै यहाँ फर्किने बेला भइसकेको रहेछन्। यत्रो धेरै आइरहेछन् सबै भैँसीहरू, सरासर कति धेरै।
ल
ए त्यही गाइस हामी त डुले डुले
हामी उडाउने हुन्छ सब माछा
ल ल च्यो च्यो
भइसक्यौँ आज। अब गोठालाहरू पनि सबै फर्किसके, गाई के अरे गाई भैँसी चराउनु गएको मान्छे पनि सबै फर्किसके।
ल ल ल यसै त्यहाँ च्यो च्यो।
यत्रो धेरै, आमाम कति धेरै होइन त्यो गाईहरू, आमामामा ओए सही हो।
तर त्यहाँ पुरै बाटो बिगाएको थियो त अघि।
लास्टै धेरै छ।
उयो हाइवे नजिकै त्यो एउटा त्यो बस्ने बस्ती छ त्यो चाहिँ।
अनि यिनीहरू सबै अघि हामी बस्ने ठाउँ बस्ने रहेछ यिनीहरू सबै।
सबै त्यहाँ।
ए आमा, ए त्यहाँ पनि सही हुन्छ क्या त्यसो भए त।
ल ल च्यो च्यो ल ल ल
यिनीहरू सबै अघि हामी चाउचाउ खाएको ठाउँ जाने रहेछन् कि यो सबै, यो भैँसीहरू सबै। तर यो घोडाहरू चाहिँ छोरा रहेछ है, घोडा चाहिँ नआउने नफर्किने रहेछ क्या।
ल च्यो
सही हो।
खेताउला
हेलो ओइ ओइ ओइ, अघि त आमै, अघि त कस्तो यहाँ हान्न आइरहेको थियो।
भिडियोमै भाग्नु पर्ला।
ओइ आमै आमै ओइ
ए त्यो नुना बाख्राले भाग्दैन क्या, हान्दैन कि हान्दैन क्या त्यस्तो। मैले हानेको छु, भिडियो गरेको थिएँ मैले, थाहा नै थिएँ
भिडियो बनाएर खेद्दै
धन्न।
मैले बनाएको
तपाईँ चाहिँ अघि चाहिँ हामी अलिक कन्फ्युजमा थियौँ है, कता जाउँ, उता बसौँ यता बसौँ भन्ने होइन, एकै ठाउँमा खिच कि उता कतै नदेखा।
ल ल सुरुबाट गरौँ।
अनि अघि चाहिँ अलि हामी हल्का कन्फ्युजमा थियौँ है, अनि उता बसौँ कि यता बसौँ भइरहेको थियो, किनकि उता हल्का टावर सावर दिइरहेको थियो, अलि सिन पनि अलि राम्रै, भ्यू पनि राम्रै देखिन्छ कि भनेर हामी उता बस्न खोजिरहेको थियौँ। तर यहाँ आउँदाखेरि यहाँ पनि फेरि राम्रै छ। अनि अघि सुरुबाट हामीले यहीँ बस्छु भनिसकेको थियौँ, अनि यहाँ अहिले खानासाना सबै बनाइसक्नु भयो रहेछ। अब हामी यतै बस्ने भइसक्यौँ है। अनि हेर्न सक्नुहुन्छ यहाँ पुरा गाई भैँसीहरू यहाँ पुरै टन्नै छ, यहाँ दुधसुध खानु परेन सजिलो हामीलाई होइन। अब हामी यतै बस्छौँ गाई चाहिँ। अब हेर्न यता हेर्न सक्नुहुन्छ यहाँ कति धेरै छ यहाँ गाईहरू। अब एकछिनमा अझै धेरै आउँदैछन् गाईहरू, गाई भैँसीहरू टन्नै उता उता पनि आइरहेछन्।
आज राति डाँडो
आज रातभरि अहिले भुवा भुवा गरेर काडाङ गुडुङ गरेर अहिले सुत्न चाहिँ अलि गाह्रो हुन्छ होला, तर पनि खासै फरक परेन, ठिक छ। यतातिर खासै घुम्न पाएको छैनौँ, भोलि बिहान हामी के कसो हुन्छ घुम्छौँ, त्यही हो गाइस अहिलेको लागि।